कसैसँग केही छैन।
भगवान्ले सेकेन्ड चान्स दिएको छ, नगर्नु दाइ बिहा।
अबे जिब्रै खेलाइदियो यार।
ल चन्दु, तिमीले हिजो हामीलाई दाइहरूलाई अति कस्तो मनमै सुन्न नसक्ने कुरा सुनायो होइन?
हजुर।
त्यही भएर ऋण काटेर भए पनि तिमीलाई खुवाउनुपर्छ भाइहरूलाई भनेर होइन त?
हजुर।
अझै यसले के भनेको थाहा छ है? तिमी पनि थियो नि। यसले के भनेको भन्दाखेरि तपाईँहरू यस्तो ठुलो प्रोजेक्ट गरेर आयो, एउटा चाहिँ मेन के अरे म चाहिँ प्रोडक्सन म्यानेजर, ऊ चाहिँ
प्रोडक्सन म्यानेजर, ऊ चाहिँ main content face,
main face. सारा दाइ तिमीहरूले दुई झिर मैले दिन सकेन, तिमीहरूले मलाई खुवाउन सकेन भनेर लास हानेको भएर अनि भाइलाई चाहिँ ऋण काटेर हो भने आज ल्याभिस खुवाउने चन्दुलाई।
ऋण काटेर त मेरो डाइलेग हो त हौ दाइ।
अब के गर्नु त नि, मेरो भइसक्यो। आजको कन्टेन्ट चाहिँ it's about
A
facing the bird flu. हेरे अझै फेसिङ the bird flu क्या, फेसिङ the bird.
यो त यो बर्ड फ्लू हुनुभन्दा अगाडि फ्रिजमा हालिसकेको थियो यो।
ए र यो पनि बर्ड फ्लू हो फेरि है।
ओइ जाते कलेजो, जाते कलेजो दाइ।
ओ भाइलाई साह्रै। यो के हो भाइ थाहा छ? लिभर।
लिभर, वाह, चिकन लिभर।
अनि यो के थाहा छ? ससेज।
ससेज।
ससेज पनि मेरो भाइलाई मनपर्छ, थुक निलिसक्यो मेरो भाइले। त्यही भएर ससेज।
आमा कति बेसी? वाह, ऋण काट्नै भएको रहेछ दाइले।
होइन कोही कोहीले खाँदैन भनेर चाहिँ मैले प्रण ल्याइदिएछु। अब त्यो भनेको थोरै थोरै मिलाएर।
वाह।
अनि यो चाहिँ झ्याप्प लाएर यो त्यही टाउमा राखेर दामी पाराले मरमसला नि किनेछु क्या। देख्यौ, तिमीले 300 कुरा गर्यौ, मैले 3000 खुवाएँ तिमीलाई।
वाह, धन्यवाद मेरो दाइ, धन्यवाद।
अब यो एकैचोटि एक मसला हान्ने, झ्याम झ्याम पकाउने, बुझ्यौ? त्यो कसै कसैले चाहिँ ठुलो प्रोजेक्ट गरेको छ अनि
र पनि हामीलाई मासु खुवाएन।
मासु खुवाएन। मासु मैले ल्याएँ, अब मासुसँग त जानु पऱ्यो किनकि घाँटी गाह्रो हुन्छ नि त।
हजुर।
कति गाह्रो छ हो किन?
हो त दाइ।
त्यो चाहिँ कसै कसैले म्यानेज गर्छ, कसै कसैले देखाउन, कसै कसैले
कसैसँग केही छैन, जुस पनि छैन बजेटमा।
छैन नि यार सर, ल्याभिस खुवाउनु पऱ्यो केटाहरूलाई।
अचल अचल नेपालको टप भ्लगर चन्दुको पाथमा फलो गरिसक्यो दाइ।
किन?
यसले अहिले ऊ देख्नु भएन भर्खरै घाँटीमा हाल्ने पनि छैन भन्दैछ, म गर्छु त होइन।
के भन्छ? मासु के गर्ने भने यो मासु भनेको जे गरेर खाए पनि मिठो हुन्छ अरे क्या भाइ।
हो त, नुन हाल्यो भने सक्यो।
अँ, so nothing can go wrong अरे यसमा।
हजुर मेरो दाइ।
त्यही भएर सर्लक्क लाएर एउटै मसलाले क्या, धेरै होइन, नुन, खुर्सानी, अनि अलिकति मरमसला, रोजमेरी चाहिँ हाल्नुपर्छ अरे।
हजुर, रोजमेरी।
अनि यो हो क्या मेन लसुन पेस्ट।
गार्लिक,
लसुन पेस्ट भयो भने पुग्छ, बुझ्यौ?
ल मैले पनि ल्याइदिएँ, भिजाउने ल्याइदिएँ।
थत्तेरी।
गुलकोच।
यो त बनाउँदाखेरि पसिना आउँछ, त्यति बेला खान ठिक हो।
वाह, what a sake.
What a shake रे।
अभियसली।
अलिक एग्रेसनमा सेक गर्नु हौ।
यो चाहिँ यसमा चाहिँ चार थरी होला, चार थरी, एक थरी, दुई थरी, तिन थरी, चार थरी मासु छ। यो 5 थरी भयो। सो 5 थरी मासु चाहिँ एउटै म्यारिनेसन गर्ने। मासुमा त्यही अघि भने नि रङ जाँदैन। मैले केटाहरूलाई प्रन पनि ल्याएको थिएँ स्पेसल, सानो बेबी प्रन। सो ट्याक्क श्रिम्प भयो। पहिला नुन
हजुरलाई त हाल्नु नदिनु दादा, बेसार हालिदिन्छ फेरि।
बेसार भइहाल्छ है। सो मजाले नुन हालौँ।
न सेक।
सेक भइसक्यो। योभन्दा धेरै सेक गयो भने मिल्क सेक निस्किन्छ। ए सरी, अर्को चाहिँ काश्मीरी सरी।
ठिकै हो।
काश्मीरी लाल मिर्च। यो चाहिँ त्यति पिरो हुँदैन केटाहरू, नतर्सिनु होला।
कलर मात्रै हो कश्मीरीको त।
मेन चाहिँ कलर धेरै फाल्छ यसले। अर्को भनेको अब जिरा सिरा ल्याइनँ मैले, चट्ट लाएर।
मलाई भन्नु ल्याइदिइहाल्थ्यो त दाइ पिसेर।
हजुर होइन ठिक छ यार भाइ, तिमीलाई सरप्राइज गर्छु भनेर नि यो गरेको हो नि त भाइ।
मलाई भन्नुभएको ल्याइदिइहाल्थ्यो त हो। ए
अब सरप्राइज त तिमी भएनौ, किनकि तिमी अब खानेमा पऱ्यो नि त।
हजुर दाइ।
सो यो चाहिँ चिकन मसला, प्रनमा चिकन मसला हालेर कस्तो हुन्छ फर्स्ट टाइम खाँदैछु है म चाहिँ। फेरि कमेन्ट लेख्ने प्रनमा हालिस् तैँले भनेर भन्ला।
अरे
त्यही हो। अनि अर्को भनेको रोजमेरी, चिकनमा चाहिँ रोजमेरी राम्रो जान्छ कि, अझ रोस्ट गऱ्यो भने दामी हुन्थ्यो। रोजमेरीले चाहिँ मजाको बास्ना दिन्छ क्या। सो यसमा चाहिँ पाङ्रा, ससेज, प्राउन अनि चिकन विङ्स छ। सो रमाइलो हुन्छ। अनि अर्को चाहिँ आजकल सजिलो गरिदिएको छ कन्टेन्ट क्रिएटर जस्तो हामीलाई, चट्ट लाएर पेस्टै आएको छ यस्तो, पेस्ट पनि हालिदिउँ। ल्याएको थियो जस्तो लाग्थ्यो त, कहाँ हो?
तेल लिएको छ त दाइ, 140 रुपियाँवाला तेल पो त हो दाइ।
यहीँ सो हल्का सनफ्लावर होइन, सो हल्का तेल पनि हालौँ, म्यारिनेसन स्टिक होस् भनेर।
बढेर
सो हल्का तेल
अजेटको टाइप जस्तो भयो क्या दाइ।
भएन, यो तेल त अनि फ्राई गर्नुपर्छ त नि भाइ। दामी गरिदिइहाल्छु म, तिमीलाई मेरो विश्वास छैन भाइ?
छ दाइ विश्वास धरी त म आफ्नो कुकुरको त खाँदिनँ भन्छ नि दाइ।
कस्तो लाग्छ घिसिङ, के होला आज त? घिसिङले त्यहाँ हेरेर मासुले जे गरे नि होइन, नुन मात्रै चोक्नलाई नुन मात्रै हो नि पुग्छ नि त।
दामी भएछ नि मासु त। त्यही बेसार मात्रै धेरै हाल्नु।
बेङ्गल टाइगरलाई, बेङ्गल टाइगरलाई
सो बेसारवाला काण्ड के हो भन्दाखेरि हामीले नाइमाको च्यानलमा हामीले ऊ बनाएको थियौँ, इल माछा, हाम्रो समीर भाइले पठाएको इल माछा बनाएको थियौँ। त्यति बेला इमोसनमा आएर साथीले अलिक बेसी हाल्योस्,
दामी भयो त म्यान।
दामी होला है। सो म चाहिँ जुठो नगर भन्छ होइन, अब यो अलमोस्ट मोलेर पुगिसक्यो। दामी भयो नि,
दामी भयो दाइ, सक्यो क्या दाइ।
नुन भएपछि यत्तिकै भयो। सो अब एकछिन राख्छौँ अनि हामी पकाउँछौँ। यो सबै चाहिँ एउटामा पकाउने क्या, फेरि मिलाएर, बुझ्यौ? मैले चाहिँ ग्यास स्यासहरू रेडी पारेँ। यो त्यसरी गरिदिउँ। यो त्यसरी के भन्छ, श्री गणेश है बल्यो है।
ओके श्री गणेश।
तावा चाहिँ हाम्रो अलिकति रिटायर्ड स्टेजमा थियो, त्यही भएर यसलाई सफा गर्न अलिक टाइम लाग्यो। सो मैले यसरी यसलाई छुट्याइदिएको छु। अझ यसमा एउटा लिभर बाँकी छ, चिकन लिभर होइन। अब त्यो चिकन लिभर चाहिँ त्यो अलिकति त्यसले बिगार्छ भनेर लास्ट पलाएर ड्याप्पै बार्ने क्या, बुझ्यौ?
हस् दाइ।
अब त्यति बेलासम्म अझैले त्यो जुसको बन्दोबस्त पनि गर्छ भनेर भनिसक्यो क्या अलिअलि। जुसको मसँग छैन।
हेर त क्यामेरा खोल्दा त ढाँट्छ त यार, तर आज त
क्यामेरा खोल्दा ओए के भयो यस्तो? ल धन्न प्लास्टिकमा भएछ है, अलिकति मिस्टेक भएछ।
ल ठिक छ, धन्न प्लास्टिकमा भएछ दाइ। अँ
त्यो काम गर्दा यस्तै हुन्छ केटाहरू। अनि सर तपाईँ तिमीले चाहिँ कहाँ राखेर देखाइरहेको छौ त्यो?
होइन दाइ, यो खिचेको छुइनँ, त्यो पनि खिच्ने पोखेको नि।
ए खिच्यौ त।
ल
सो यो तेलबाट सुरु गरौँ होइन, खुवाउँछ होला बिचरा।
ओके मेरो दाइ।
ल यो तेल तात्छ, तेल तातेपछि चाहिँ चट्ट हामी पहिला गिजार्ड पकाउँछौँ। ल कति एक्साइटेड छ भाइ? मेरो हातको तिमीले धेरै पछि खाँदैछौ।
दाइ त एक्साइटेड हो नि
धरानबाट फर्केपछि यो फर्स्ट टाइम होला।
एकदम मेरो दाइ, एकदम।
ल यो एकैछिन तात्छ क्या, फेरि यसको हिट अलिक मिलाउनु पर्छ।
हजुर
हालौँ त है, हालौँ त।
हालिदिउँ दाइ, हालौँ।
ल है फर्स्ट गिजार्डबाट हालिदिउँ त। ल ओइ के आयो हातमा?
चाहियो होइन जुस
हाल्नु त यो च्याट्ट गिजार्ड है त, रेडी। हो अलिकति भएन रहेछ तर पाक्छ यो।
पाक्छ, जाँते त ज्यात्रो हुन्छ, नामै त जाँते अनि पचाउने चिज हो।
हो है, सिँगै सिँगै हामी केटाहरू चाहिँ कहाँ यस्तो होइन, एस्थेटिक होइन, ध्यान चाहिँ खाइदिउँ होइन
अँ दाइ सिँगै सिँगै। अँ यस दाइ,
एस्थेटिक। यो सफा त गरेको हो नि होइन, सफा नगरे भए यस्तो।
सफा हुन्छ दाइ। अहिलेको बरु लोकलतिर कसरी पानी हालेको हुन्छ थाहा हुँदैन दाइ, कस्तो पानी चलाएको हुन्छ सफा गर्नु होइन।
अँ
यो मार्केटकोहरू त सफा नै हुन्छ हौ दाइ
ओके हो के हो, तावा सानो होला जस्तो त भाइ एकतालले त होइन।
है।
ल
साइड साइडतिर उ त हालिदिने हो कि दाइ?
के चाहिँ ससेज हालिदिइराख्ने, विङ विङ हो।
ऊ अँ विङ्स हालिदिउँ न, दामी देख्छ नि दाइ। अँ
लो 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 भाइले भनिहाल्यो है। यसलाई चाहिँ उल्टो पारमा यसरी स्किन साइड डाउन गरेर एकैचोटि पकाउन खोजौँ न त।
अँ
ल भाइले भनिहाल्यो, पाक्दै पनि गरोस् होइन।
दामी दामी देख्यो नि त दाइ।
हो चन्दुले भनेपछि नाइ त भन्नै सक्दिनँ नि मैले।
अँ कस्तो सेक्सी देख्यो यार दाइ।
हो कस्तो
हो ठाउँ मात्रै भएन दाइ।
हो
अँ अहिले हामी उसमा खोला नालामा भएको भए।
अँ त्यो पनि हुन्छ। सो मैले यो भिडियोबाट अस्ति पनि मैले भिडियोमा भनिसकेँ होइन, मेरो अब म्याक्सिमम् 80-90% चाहिँ कुकिङै आउँछ। कुकिङ गरेपछि साथीभाइहरूसँग खाने हो, मलाई साथीभाइहरूसँग खान रमाइलो लाग्छ। सो त्यही मलाई त खानु भन्दा नि खुवाउनु रमाइलो लाग्छ क्या, मेन कुरा त्यो हो। सो इन्साअल्लाह भिडियो राम्रो जाओस्, पैसा कमाओस्, योभन्दा खतरा खतरा चिजहरू पकाएर खुवाउने हो साथीभाइहरूलाई।
अनि नायमाको यो तावा चाहिँ मैले पनि लिनुपर्छ जस्तो होला, कति नै ह्यान्डी लाग्यो क्या मलाई है।
यतातिर ससेज पनि हालिदिउँ दाइ।
हो।
अँ।
लु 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 यार, भाइले दोस्छ यार, म त हालिदिएँ, चलाउन अप्ठ्यारो होला कि भनेर क्या।
आ दाइ, केही हुँदैन।
हो।
हजुर मेरो दाइ।
ल ल ल ल ल, सही हो, सही सही, ल। प्रब्लम चाहिँ लास्टमा हुने भयो भनेपछि।
अँ।
नट लास्ट पो भयो त यार यहाँ भाइ।
है।
टेन्सन पो भयो त। म त अघिसम्म नपुग्ला जस्तो लागिरहेको थियो, अहिले चाहिँ नअट्ला जस्तो लाग्यो।
नअट्ला जस्तो भयो।
ल ल ल ल, जे हो क्या देखा केटाले खान्छ म त आज। यसो गरौँ नि त, होइन?
अँ मेरो दाइ।
लु है लु है, चन्दुले भने मैले हालिदिइहालेँ ह्याप्पै।
कस्तो सेक्सी देखेको यार।
लु। हो।
हो।
लु है लु, भाइले भनेपछि होला नि।
मासुको पिज्जा भयो दाइ यो।
हो। ए कल्लु, के लाग्छ दाइले मिठो बनाएर खुवाउला जस्तो लाग्छ मलाई?
आगोबाटै मैले थाहा पाइसकेँ।
थाहा भइसक्यो?
क्रेजी छ यो।
क्रेजी भइसक्यो है।
के हो दाइ यो त? This balls.
This is अब बल्स होइन, यसलाई गिजार्ड भन्छ, पाङ्रा।
ए।
होइन?
किडनी।
यो विङ्स।
किडनी।
यो ससेज।
किडनी अरे फेरि जाँतेलाई।
अनि यहाँ फेरि प्रन होइन, अनि यहाँ तल फेरि अर्को छ, के अरे, लिभर। त्यसलाई के भन्छ लिभरलाई नेपालीमा?
कलेजो।
कलेजो।
Meat feast.
अब अनि अजय सरले के ल्याइदिनुहुन्छ अरे हामीलाई?
जुस।
जुस। ज्याकेट लगाइसक्यो, ज्याकेट लगाइसक्यो सरले।
चाबी पनि बोक्नु भइसक्यो, चाबी पनि बोक्नु भइसक्यो।
चाबी पनि बोकिसक्यो।
हेलमेट पनि
यहाँ उ त भनिदिनु पर्यो तपाईँले।
के भन्नु?
धेरैजनालाई जिज्ञासा होला त्यो दाइ, त्यो छुरीको सेट कतिमा किन्नुभयो?
ओ यार, त्यो त पुरै नगरौँ, त्यो धेरै इन्भेस्ट गरेको छ। सो तिमीले मलाई जे भनेको थियो नि चन्दु।
हजुर।
सो मैले चाहिँ अलिक जति पैसा आएको छ त्यो पैसा चाहिँ इन्भेस्ट गरेको छु कि मेरै कन्टेन्टलाई हुने गरी।
हजुर।
सो त्यो जुन सेट छ नि, मैले टुल्स नेपालबाट ल्याएँ बुटवलमा जाँदाखेरि, पहिल्यैदेखि हो क्या मैले।
हजुर।
अनि उहाँहरूले मिलाएर दिनुभयो मलाई, त्यही भएर डिस्काउन्टेड रेटमा दिनुभएछ। त्यो चाहिँ लगभग 25सम्म दिनुभयो मलाई चाहिँ। त्यसमा तिनवटा सेट नाइफ छ, अनि त्यो ब्याग इटसेल्फ is महँगो लेदरको, अनि त्यसमा चाहिँ त्यो ढुङ्गाको छ क्या।
त्यो भिडियो त दाइ नेक्स्ट लेभल अथेन्टिक छ यार।
त्यो रमाइलो लाग्यो। तर त्यही हो, म अजिले मलाई गाली गर्दै थियो, मलाई चाहिँ खिच्दै गर है बिर्सिन्छ अडियन्सले भनेर गाली गर्दै त थियो। तर म पनि फेरि होइन, उसको कन्टेन्ट खिच्न गइरहेको होइन, त्यसो गर्नु हुँदैन कि जस्तो लाग्यो कि, अनि त्यही भएर मैले गरिनँ भनौँ न।
हजुर दाइ।
के लाग्छ तिमीलाई, त्यस्तो गर्नुहुन्थ्यो त? मैले हुँदैन थियो नि त।
हो दाइ।
त्यो उसको त्यहाँ कन्टेन्ट जुत्थ्यो नि त, हाम्रो मेन प्रोजेक्ट जुत्थ्यो, अनि त्यो प्रोजेक्ट जुत्नु भएन भन्ने कुरा चाहिँ मेरो कि, अनि त्यही भएर मैले नहालेर हो। अब इनएक्टिभ यस्तै हो, अब के गर्ने, के गर्नलाई के गुमाउनु पर्छ। त्यति बेला मैले I chose to not click video। त्यही पनि उसले मलाई, अजयले चाहिँ मलाई then then पुस गरिरहेको थियो क्या, साथी त्यसरी हुँदैन, खिच्नुपर्छ, गर्दै गर्नुपर्छ, बिर्सिन्छ अडियन्सले भनेर गाली गरिरहेको थियो। नभन्दै बिर्सिनु भएको रहेछ तपाईँहरूले, किनकि जुन हिसाबले मिनिमम मेरो 1000-1500 कट्थ्यो, 500मा अड्किरहेको थियो यार। तर ठिक छ, नेभरदलेस फेरि त्यो जोस बाँकी नै छ, गर्ने नै हो होइन, गर्छु भनेर लागेको मान्छे हो हामी, गर्ने हो। त्यही भएर पुण्य कमाउँदैछु म साथीभाइहरूलाई खुवाएर। त्यही नै हो। ल अब त्यही ट्याक्क एकछिन पाकोस्, अनि त्यसपछि फेरि स्टोर गर्ने हुन्छ कि के हो र?
कल्लु।
सो मैले अलिकति पानी चाहिँ किन हालेँ भन्दाखेरि यो गिजार्ड पक्नु टाइम लाग्छ। अब छोप्दा अझै बेस्ट हुन्छ, बिस्तारै पकाउने होइन। छोप्नलाई हामीसँग अब भाँडा छैन, हिटलाई ठ्याक्क मिलाएर स्लो गरेर है पकाउँ होइन, भएको हो। यसमा चाहिँ आफूहरूले यसरी घरमा बनाउँदै हुनुहुन्छ भने चट्ट यस्तै बेला यसलाई चाहिँ खास गरी गिजार्डलाई चाहिँ पहिला मजाले बोइल गरेर होइन, एटलिस्ट 70-80% पाकेर अनि यसो फ्राई गर्नुभयो अझै मिठो हुन्छ। अनि म भर्खर चन्दुसँग पनि त्यही कुरा भइरहेको थियो, यसमा चाहिँ अझै चन्दु प्याज र गोलभेडा हालेर सर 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 क्या पाक्न पाक्न लाग्दाखेरि प्याज र गोलभेडा हाल्ने लतक्क, आमा बेस्ट हुन्छ, बेस्ट। सो त्यसरी खानु तपाईँहरूले। लगभग यसलाई हुन हुन लाग्दाखेरि चाहिँ प्याज हाल्ने लतक्क पारिदिने क्या, दामी मजा आउँछ यार। म खुवाउँछु केटाहरूलाई कुन दिन, हामी जानुपर्छ क्याम्पिङ बस्न।
मलाई कुकिङ त लास्ट मनपर्छ दाइ।
दामी चिज हो नि भाइ कुकिङ, आर्ट अफ कुकिङ भनेको त दामी चिज नै हो क्या। अब सुन न, बेसिक निडमा सबभन्दा पहिला म मान्छेले के भन्छ भन त तिमीले? हामीले पढ्दाखेरि फर्स्ट कुरा के आउँछ?
बेसिक निड्समा दाइ सेक्स।
बेसिक निड्स भनेको फुड, सेल्टर र क्लोथ हो क्या। सो फर्स्टमा फुड आउँछ। सो बेसिक निडको नि फर्स्ट इमेजिन गर्नु तपाईँहरू। यसलाई बिस्तारै पल्टाउँदै गर्ने, ठिक छ। यो त त्यति हिट हुँदैन। अब यसलाई के गर्ने भन्दाखेरि चन्दु चट्ट पकाउनु पकाउने, यसलाई साइडमा हालिदिने, सर्लक्क गोलो गरेर अनि रुमी चिकन राखिदिने क्या।
ओके मेरो दाइ।
सो यो चाहिँ अलिअलि पल्टाउँदै गरेँ, खासै चाहिँ धेरै हिट छोएको छैन चन्दु।
हजुर दाइ।
तर अब बिस्तारै पाक्छ क्या यो। सेतो मासु हो, सेतो मासु पाक्न टाइम लाग्दैन कि। अब ससेज त पहिल्यै प्रोसेस पाकेको हुन्छ, त्यो पनि झन् टाइमै लाग्दैन। त्यही हो, मलाई डर चाहिँ के थियो भने यो पाक्दै सुक्दै जान्छ क्या, त्यही मात्रै हो मलाई मनमा लागेर। यो ससेज त एकैछिनमा पाकिहाल्छ, यो रातो रातो भइसक्यो भने चाहिँ यो पाकिहाल्छ, टेन्सन छैन।
रातो भइसक्यो।
अलिक ड्राई गरौँ न होइन। सो यो आते पाक्न अलिक टाइम लाग्ने भयो, त्यही भएर मलाई यसलाई अलिकति सानो सानो पिस भयो भने चाँडै पाक्ला कि, जस्तै अलिअलि बिच बिचतिर अलिक बाक्लो हुन्छ कि यसको। अनि यसलाई चाहिँ अब यसरी त गर्नु नहुने, अब तर मैले यसरी गरिदिएँ। सो
फिलिङ होला। आउन कलेज यत्रो टुक्रा पारेपछि मिठो हुन्छ त।
अनि पाक्दैन त मेट।
कलेज होइन हौ,
ए जाते।
जाँते त पाकाउनु पऱ्यो नि त, हामीले त उ गरेनौँ नि त, त्यही भएर पकाउने हिसाबले गरेको।
ए इन्जिन हो रे, टाइम लाग्छ रे।
अरे मलाई आलुमा कोमल दिए मात्र पनि हुन्थ्यो त।
त्यो त अनि चपा चपै होला नि फेरि।
ल जुस पनि रेडी छ।
वाउ,
के भयो यो?
गुलको जुस हो त यो।
देब्रे हातले थाहा हुनु हुँदैन क्या दाहिने हातले के गर्यो भनेर।
त्यो पनि ठिक हो।
अहिलेको लागि जुस साइडमा राखौँ होला।
यो ल अब चाहिँ यो जाँते अलमोस्ट 70-80% पाकिसक्यो। अब यो प्रन चाहिँ टाइम लाग्दैन कि, त्यही भएर लास्टमा हालौँ भनेको रिजन थियो। अब यो पाक्दै गर्छ, ट्याक गर्दै गर्ने। यो प्रन पनि ट्याक्क लाएर साइड साइडमा यसरी हालिदिउँ क्या होइन। फ्रोजन छ अलिकति, अब टाइम त लागिहाल्छ, यसबाट पानी पनि निस्किहाल्छ चट्ट लाएर। अनि यो जाँते र प्रनलाई बाहिर बाहिर राख्ने होइन।
हजुर
अनि त्यसपछि ससेस त पाकिहाल्छ, त्यो एकैछिन टाइमै लाग्दैन। यो चिकनलाई चाहिँ अनि पछि बिस्तारै लास्टमा के मिलाएर च्याप्पी झ्याप त्यसो गरे कसो होला।
अझै लिभर पनि बाँकी छ दाइ।
लिभर त लास्टमा मात्रै हो सर, त्यो लिभर भनेको चिज चाहिँ लास्टमै खाने चिज हो क्या।
बहुत त्यसलाई चाहिँ राख्नुपर्ने हो क्या तिमीले त्यहाँ।
किन?
बहुत जुसी छ यार यो त। बनाउनु देखा न आफ्नो भाइ।
अनि
मेट तिमी बिग प्रोजेक्टतिर जान्छौ, खुवाउँदैनौ भाइलाई एक छाक।
मेरो दुईटा बच्चा छ भनेर बिर्सिन्छस् कि?
म पनि एउटा
दुईटा बच्चा छ तर घरमा पनि त दुईटा कमाइ हुन्छ नि त मेट।
आइज घर आइज तँलाई
एक छाक खुवाउनु
ल भयो है भयो
तँ बाहिरकै भन्छु मान्दैन होइन, घर आइज।
मेट अर्कै होइन क्या।
ल है ल, मैले यिनीहरू दाजुभाइको अब यो पारिवारिक कुराहरूलाई साइडमा राखेर फोकस गरौँ हामी फुडमातिर। फुड चाहिँ यस्तो ल्याबिस भइसकेको छ। अब यसमा अझै ल्याबिस के थप्छ साथ चन्दु, तिमीले अघि नै भनिहाल्यौ नि, के रे लिभर। लिभर चाहिँ ट्याक्क ड्राई यसकै सर्लक्क पुस्ने अनि यसमै पकाइदिने, टक्क नुनमा छर्किदिने क्या, दामी हुन्छ। अनि चिकन चाहिँ अब यस्तै हो, बिस्तारै पाक्दै गर्छ। अनि यसलाई चाहिँ लास्टमा खाने हो कि यो केटा हो, लास्टमा ट्याक्क हाल्ने। यो तिनवटा ठ्याक्क पाक्छ, अनि यसलाई बिचमा सार्ने, यसलाई छेउछेउमा राखिदिने कि हुँदैन दोस्त। ल है यस्तै नै हो अब सानोतिनो प्रयास। ल पाकेर रेडी भयो। अलिकति यो हाम्रो गिजर्ड जाँतेले चाहिँ
हान्नुपर्छ भाइ हान फुल, यो फुलले हान बिगार।
भयो भयो साथी, यो जाँते चाहिँ अलिक टाइम लाग्यो। अब यस्तै हो, अलिकति साथीभाइहरू मिलेर खाँदा बस्दा अलिकति तिमीलाई छेकिदिन्छ हो उसले, अलिक कल्याण मोटे छ क्या। सो अब यही नै हो, जुसको बन्दोबस्त भइसकेको छ, खानाको बन्दोबस्त भएछ। हिजोको इच्छा पुरा भयो नि त भाइ, होइन त?
धन्यवाद मेरो दाइ, धन्यवाद। तपाईँ मात्रै हुनुहुँदो रहेछ एक लाख कमाइ।
ल ल ल ल यस्तो भएन भइरहेको छ। अब हामी खान्छौँ, केटाहरू टेस्ट गर्छ अलिअलि। टेस्ट त हामीले अघि न अलिकति रसोई घरमा बसेको हामी दुई चारजनाले चाहिँ खायौँ, त्यही भएर ल सुरु सुरु खाऊ सोम गाइस, खाऊ अझै लिऊ है।
सुरु सुरु
चन्दु त के कम्पिटिसन होइन चन्दु,
अँ कम्पिटिसन चाहिँ होइन, यही हो। सो के कस्तो भयो? लिउ न लिउ,
ओके
ठिक छ।
ल चियर्स है।
सो बर्ड फ्लूलाई च्यालेन्ज गरे जस्तै भयो, तर हामीले लोकल सपबाट ल्याएन, हामीले चाहिँ फ्रोजनवाला ल्यायो।
अन this note concerning छ बर्ड फ्लू अहिले रिसेन्टमा होइन।
घरमा ट्राई नगर्नु होला।
अँ यो अलिकति त्यस्तै सिचुएसनले गर्दाखेरि मात्रै हो।
दोस्तो के हो अघिसम्म त रिकेशले के गरेको भन्दै पुरा पाङ्रा हानेको हानी छ त।
कसले?
म पाङ्ला मनपर्छ।
यो पनि चिकनै होला होइन?
सब चिकन हो।
त्यो बाहेक त्यो चाहिँ प्रन कस्तो कल्लु?
मिठो छ दाइ, मिठो भएछ। मसला चाहिँ ढड्यो,
त्यो अब अलिकति तावामा चलाउनु चलाउनु यस्तो भयो, डढे त होइन।
मिठो भएको।
अब त्यो मुनिको न तिमीले किन त्यो खोकिरहेको?
सस
त पिरो खान्छस्?
के खानु नि दाइ?
पिरो छ भने यहाँ छ सस।
हुन्छ
ए आँटिलो मान्छे ओइ,
चिकन विङ्स लिउ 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 केटा हो लिउ। पिरो सस खाने मैले यसमा ल्याएको छु प्याकिङ, तर कसले खाला जस्तो छैन, किनकि त्यसले ट्वाक्कै छ क्या
यो होइन भाइ।
बेस्ट।
हो चिकन। त्यही मलाई थाहा थियो चिकन हुन्छ भनेर, व्हाइट मिट हो त्यो, पाक्नु टाइम लाग्दैन क्या। तातो चाहिँ तातो छ है केटा।
ल ल, तिमी चाहिँ पिरो सस खाने भइहाल्छ। सो यो चाहिँ चिकन विङ्स हो। चिकन पाक्नु टाइम लाग्दैन क्या, चिकन फिसहरू। पोल्यो माया पाका।
अचारसँग झन् बवाल।
तिमीले प्र्याङ्क गर्यौ, प्र्याङ्कले तिमीलाई गरिरहेछ यार अहिले रिकेश।
अँ यार ठिकै छ।
के कुरा गर्ने रहेछ हौ यहाँ?
रिकेशले म्यारिज प्र्याङ्क थिएन, अहिले पोस्टहरू आउनु थाल्यो नि त त्यो हाम्रो उता कसको पेजमा रेडीको।
यहाँ भाउजूलाई बनाउनु पर्छ नि तिमीले साँच्चै होइन?
रियल बिहामा
रियल बिहा भगवान्ले सेकेन्ड चान्स दिएको छ, नगर्नु दाइ बिहा।
है, त्यो पनि ठिक भएन।
तैँले पनि पाइसकेस् कि क्या थर्ड फोर्थ चान्स?
अँ त्यो भएर अझैले पाएन।
यो सब चान्स पाउने मात्रै छ नि।
त्यो बिचरा भर्खर गर्लफ्रेन्डको लाइनमा छिरिरहेछ हौ।
अलरेडी हो त्यो।
होइन, मैले बिहे त गर्न पाउँछ।
पाइसक्यो। नागेदा मात्रै बनाउनु पाउँछ होला भाइ।
गर्छ कसले चाहिँ हुने?
बिहे त गरिहाल्छु नि।
फेस कार्ड दिएको त्यहाँ क्यामेरामा। अबे जिब्रै खेलाइदियो यार।
त्यस कारण छ
जुस होइन त?
चिसो छ है।
बिल गरिदिनु भनेपछि
गर्दिनँ दाइ, अहिले दाइहरूले गर्नुभयो भने दाइहरू
जुस हो यस्तो, मुखै बिगारिदियो।
सोचेँ दाइ मैले।
सस राम्रो भयो।
क्रेजी छ दाइ, क्रेजी।
ऊ पनि छ है फेरि, के हो यसमा के भन्छ, गिजार्ड पनि छ। गिजार्ड लिभर,
लिभर आउनै बाँकी छ।
रोटी आउनु बाँकी छ, रुमाली रोटी।
लिभर आउनै बाँकी छ नि, रोटी पनि आउनु बाँकी छ।
हो
मेक्सिकन टोर्टिला के हानिदिनु यतिकै
यहाँ ग्यास अन गरौँ न, हाल्दो
हो, डरला भने हो खाइदिउँ खाइदिउँ
केटाहरूलाई यहाँ डढ्नै दिँदैन नि हौ त।
होइन।
पहिला यो कम्ता खोजेर मैले टर्टिला स्ल्याप च्यालेन्ज चलेको बेला
यसलाई
है। अहिले त कस्तो मजाले पाउँछ हौ।
लेफ्ट साइडमा गरौँ न है।
ल ल ल, तर यतिको पनि खानु मिल्छ हौ, पकाएको चिज हो कि, अलिक तताउने मात्रै हो।
हो तताइदिउँ,
यति खाइदिउँ क्या हो, यति खाएर हेरौँ,
तताउनु न दाइ, तताउनु।
खाउँ न।
यसरी खाएर हेर्नु त, यस्तो लिउँ न त।
तपाईँ मात्रै खानु न दाइ, हामी खाउँ।
बेस्ट लिउ न, यहाँ छ त यार।
ए दाइ यहाँ छ नि।
बेस्ट बेस्ट बेस्ट
यो त कतिको त बेस्ट रहेछ।
बेस्ट है। त्यो मसला नि नसकिने भयो क्या, अब धुरै नपर्ने भयो क्या पुछेर।
के अलरेडी पकाइसकेको हुन्छ कि हो?
अँ पकाइसकेको हुन्छ नि यो, फेरि सफ्ट पनि हुन्छ क्या सर, सबैले खाने हो सर,
क्रेजी क्रेजी। अम्बो यसले के गरेको क्यामेरामा?
भाग पाउँछ सर, सबैलाई पुग्छ सर।
भल एउटा हो, धेरै लगिन, एउटा लगेँ।
ठिक छ ठिक छ जेन
ठिक छ, मलाई खुसी लाग्यो हाम्रो साथीलाई मिठो लाग्यो भनेर।
Love you love you love you love.
मिठो लाग्यो के लाग्यो? यसो गरेर यस्तो गर्ने भन्छ क्या, यस्तो हो क्या भाइ, भाइ हेर यस्तो हो क्या।
बधाई छ दाइ।
ए हेर न कम मजा आउँछ। अब यो गिजार्ड पनि अलिअलि हाल्ने कि दुई चारवटा, अनि प्रन पनि दुई चारवटा हाल्ने।
यो रोटीले गर्दा खाना चाहिँ सकिँदो रहेछ, सबैले यहाँ हालेर। हामी पनि ट्राई गर्नुपर्छ घिसिङ दाइ।
टोर्टिला खाने यसरी हो नि त भाइ, खासो हुन्छ।
घिसिङको त्यसले गरिसक्यो होला त। त स्लो भयो,
त्यस्तो के गरेर म्यान भनेर भन्छु भनेर सोचे होला
कति स्लो भएको यार ब्रो।
है। म फास्ट थिएँ त यार, हर चिजमा रे त्यो पनि।
त्यही छ हर चिजमा त होइन भन्छु त होइन,
हर चिजमा त होइन, हेरेर बस्ने होइन क्या, यसलाई यसरी खाने होइन, यसरी हाल्ने हो।
त्यसलाई त बाटो मात्र देखाउनु।
तिमी फ्रेममा छौ नि, तिमी फ्रेममा छौ नि।
मजाले
के हो?
यो ड्रम उठाइदिउँ दाइ।
उठाइदियो उठाइदियो तिम्रै भाइ।
आम्मामा सोधिदिएको भाइ क्यामेरामा चाहिँ
अरूलाई सोध्दैन
अरूलाई सोधिँदै म सोध्छु नि दाइ।
कल्लुको स्टाइलै त्यही भन्ने हुन्छ नि, कसैले के गर्दैछ हेरेर सिकिहाल्ने।
लिभर हालिदिउँ न ग्यास भयो।
डर छ,
झडोस् न त दाइ,
टाँसिन्छ क्या, ए हुँदैन, वेस्ट गर्ने भए त घर लगेर खान्छु म,
टाँसोस् न त दाइ, खाइदिउँ न दाइ।
खाइदिनु है भएर।
तपाईँको रोटी हामीले त्यतिकै भनेर खायौँ, लिभर हालिदिउँ दाइ, यत्तिकै हालिदिउँ न, हालिदिउँ दाइ।
डर छ भाइ, ए हुँदैन, त्यो लिभर टाँसिन्छ क्या हावा।
झडोस् न त दाइ।
पिरो पनि छ है।
ए मेरो
ए उनीहरूले कत्रो सब फिलिङ चाहिँ सब गयो।
होइन, मेरो स्ट्रिम छ कि
पिरो पनि छ है। कस्तो आयो केटा हो?
दामी।
दामी दामी।
क्रेजी छ दाइ, क्रेजी छ।
सो यस्तै हो, तपाईँहरूलाई पनि यस्तै भिडियो हेर्नु मन छ भने भन्नु पऱ्यो क्या। त्यसलाई त म खुवाइहाल्छु नि, भने नभनिकन नि म खुवाइरहेको हुन्छु।
भन्नु बस।
त्यही पनि अलिकति इन्साइट हुन्छ नि त, यो यस्तो गर भनेर जस्तै।
तर यो भिडियो चाहिँ हिजो भनेर है दाइ।
अँ भन्यो भने त भाइ।
तपाईँहरूलाई पनि घरमा यस्तो खानु मन छ भने
भन्नु चाहिँ पर्छ है।
अँ
रिकेशलाई बुकिङ गर्न मिल्छ फर वान नाइट, टु नाइट।
अँ
होइन, खाना पकाउनु मात्र हो सर, कस्तो
अँ
खाना त बिहान पनि बनिन्छ त हौ।
कसैले के सोचेकै छैन नि दाइ।
अरू चाहिँ आफ्नै जिम्मा हो।
होइन।
त्यस्तो केही होइन।
मर्निङ होस् इभिनिङ, मर्निङ चाहिँ भ्याउँदैन सरले फेरि है,
मर्निङ कलेज पढाउनु जानुपर्छ यार।
त्यही र नाइट भनेको।
दाइ बुक भएपछि त पैसा पाउनुहुन्छ दाइ, कस्तो हो बिहान जानु न एक दिन स्कुल छोडिदियो लिभ।
हो, कलेज छोडिदिउँ? ल छोडिदिउँ। Leave
खोइ तपाईँहरूलाई बुक गर्नु मन लाग्यो भने चाहिँ Riku I want to book you, A Rikeshji I want to book you भन्नु होला।
not me but for the fish.
अरे सेफलाई बुक गर्नु भनेको के हो?
हामीले नै पैसा उठाएको।
Being home safe हो क्या?
अँ
फर अदर पर्पसेस चाहिँ यहाँ छ नि त कल्लु।
ए
अदर प्रपोज चाहिँ हो।
होइन,
भाइ तिमी थाक्यौ त?
खाँदैछु दाइ।
सो यही हो, यति भन्दै आजको भिडियो यहीँ सकाउने हो। केटाहरूलाई कस्तो लाग्यो के लाग्यो थाहा भएन।
लिभर
कस्तो सकाएको हो लिभर बाँकी छ।
लिभर घर लान्छु भने क्या, हामी पकाउने हो।
लानु नि त, लानु दाइ। यो यति खाँदाखेरि केटा ठिकै पनि हुन्छ।
मलाई त उलिक्क भइगयो।
म खान्न मेट,
त्यो
बेस्ट बनाएको
भयो।
आफ्नो खाने आफै खानुपर्छ नि हो।
अँ
आफूले बनाएको क्यामेरामै खानुपर्छ दाइ।
आफूले लोभ गरिस्,
अँ यार,
लोभ गरिसकेपछि
आफूले लोभ गरिस् होइन।
अँ दिदी
भन्न मेरो भाइ पाउँदैछ एकजना बोलिन खुसी लाग्यो। बाँकी सबैको दिल तोड्नुको लागि प्रोफेसनल छ नि।
भाइले के मान्छे हुन्छ कि भनेर हो अरे।
अब यो त्यस्तो राम्रो चिज रहेछ नि त।
हर्ष छु भाइ।
ल मेरो भाइ खोल्नु।
अब खासै त यो तताएर खानुपर्ने, तर हामी यस्तै हो बार्बेरियन स्टाइलले खाइदियो आज हामी। खाएको यार।
बिचराको एडिट बाँकी छ।